साथमा खाछु बियरमा त साथमा खाछु खैनी, यता आछिन राधा कृष्ण यता गेडावाला बहिनी।
आयो, यो चाहिँ के हो, दोहोरी साज हो कि के हो? यदि उहाँ चाहिँ को हो म चिन्ने चिन्ने जस्तो, तर नाम ठ्याक्कै भन्नुपर्दा तपाईँहरू सबैजनालाई खाना खानुभयो होला। अनि गर्मी कतिको चलिरहेछ, गर्मी कतिको बढिरहेछ तपाईँहरूकोतिर? अब यता चाहिँ अब गर्मीको कुरै नगरौँ, लास्टै गर्मी छ होइन। तपाईँहरूलाई ढिला नगरी मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईँहरूमा आज फाइनली भन्नुपर्दा टिकटक फनी भिडियोको कमेन्टमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले like, comment, share and support गर्नु हुन्छ पक्कै नै भन्दै तपाईँहरूलाई ढिला नगरी म भिडियोतर्फ लानेछु है त। भाइरल भिडियोहरूमा रियाक्सन गर्न गएको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले फुल सपोर्ट गर्नु है त। ढिला नगरी तपाईँहरूमा आज म रियाक्सन गर्न गइरहेको छु, सबै मिलेर सँगै मिलेर हेरौँ है त।
यस्तो कन्ट्रोभर्सीमा पर्दिनँ भन्दा नि मलाई चाहिँ खै कहाँबाट हो, मेरो भाग्य नै यस्तै हो कि।
टिकटक होस्, युट्युब होस् या जुनसुकै प्लेटफर्म, यो दुईजनाको जोडीले मार्केट खाइसकेको छ।
देखा आपने लापरवाही का नतीजा।
सायद यिनीहरू हुन्थेन भने सारा नेपालीहरूको जिन्दगी अधुरो अधुरो हुन्थ्यो होला।
Are you comedy me?
यिनीहरू छन् त्यसैले दिल खोलेर भिडियोमा कमेन्ट्स गर्न पाएको छौँ। सो आज निकु र ऋतुको भाइरल भिडियोहरूको भाइरल र फनी कमेन्ट्सहरू पढ्नेछौँ। छानी छानी दामी दामी कमेन्ट्स लिएर आएको छु, हेर्नु होला।
जस यहाँ हाम्रो निकु र ऋतुको भिडियोहरू चाहिँ प्राय अब नेपालको युट्युब प्लेटफर्ममा चाहिँ प्रायः जस्तो भाइरल हुने नै गर्छ। त्यही भएर मलाई उहाँहरूको भिडियो पनि मनपर्छ र म उहाँहरूको फ्यान पनि हो। आजको भाइरल भिडियोमा कमेन्ट कस्तो चाहिँ आएको रहेछ, अब ढिला नगरी हेरौँ अनि पेट मिची मिची हाँसौँ है त सबैजना मिलेर।
त सो let's go. निकु र ऋतुको यो इन्टरभ्यू हेरौँ है त पहिला, अनि हाम्रो काम सुरु गरौँला।
यस्तो कन्ट्रोभर्सी पर्दिनँ भन्दा नि मलाई चाहिँ खै कहाँबाट हो, मेरो भाग्य नै यस्तै हो कि। तर म पर्छु है त्यस्तो कन्ट्रोभर्सी पर्छु, तर
के वर्षीमा? कन्ट्रोभर्सीमा?
कन्ट्रोभर्सी।
के आएर बोल्यो, के भन्नु भनेको के हो र? के हो तँलाई नेगेटिभ
के भन्छ के रे?
तँलाई बोल्न आउँदैन।
नेपालीमा ठ्याक्कै भन्नु न, विवाद विवाद।
विवादमा पर्दिनँ,
विवादमा परिन्छ भन्नु,
तो चलिए शुरू करते हैं।
एकजना ब्रोले कमेन्ट गर्नुहुन्छ है, कन्ट्रोभर्सी कन्ट्रोभर्सी। निकिसा बहिनीले खुब जान्ने भएर पत्रकारले नभनिन्जेल सुनिराथी।
यस्तै हो कि होइन, तर म पर्छु है त्यस्तो कन्ट्रोभर्सी।
के वर्षीमा? कन्ट्रोभर्सीमा?
कन्ट्रोभर्सी।
सम्झाउनेलाई हेर न फेरि।
नेपालीमा ठ्याक्कै भन्नु न, विवाद विवाद।
विवादमा पर्दिनँ,
विवादमा परिन्छ भन्नु, विवादमा परिन्छ भन्नु।
तेरा तो गेम बजाना पड़ेगा।
निकिसा फेरि क्वेसनलाई एन्सर भन्ने मान्छे।
तपाईँ म जाउँ न जाने। यसरी भनेको कस्तो कुरा एन्सर सोधेर बस्छ हौ।
कलौटे होइन उहाँ।
कमेन्ट हेर्नु न, ब्लू फिल्मको सुटिङ हो कि क्या हो?
अबे साले।
दिउँसो सुट गर्नु यार, हिरो पनि त देखिनु पर्यो। अनुहार नपरे नि भाग्यमानी परेछ मोरा।
सही हो त्यो चाहिँ।
बल्ल जोडी मिल्यो।
होइन बहिनी हो।
एक हजारों में मेरी बहना है।
यिनीहरूको जिन्दगी पनि हो तेरीमा टोक्ने हैट। कमेन्ट हेर्ने, कार्तिक लाग्यो हो र? अनि यो भिडियो कसले पो हेरेको छैन होला र? निको एन्सर र क्वेसनमा कन्फ्युज भएको।
केटीहरूलाई म वास्तै गर्दिनँ।
किन त्यो?
मलाई मनी इन्ट्रेस्टै छैन त, कसरी त्यो गर्ने?
इन्ट्रेस्ट आउँदैन केटीमा? केटामा मात्रै आउने हो।
तपाईँकोमा आउँछ, तपाईँकोमा जाउँ न। भनेको कस्तो कुरा एन्सर सोधेर बस्छ हौ।
आन्सर सोधेर
कमेन्ट हेर्ने कमेन्ट, निकिसा भाइनीले हँसाउँछिन् रे।
भाइनीले।
एन्सर सोध्ने, क्वेसन दिने। एन्सर नसोध्नु न, निकुसित क्वेसन दिने टाइम छैन।
निकिसाले चाहिँ भाइ भन्छन् कि बहिनी भन्छन् रिप्लाई गर्दाखेरि?
बहिनी हो चाहिँ, बहिनी हो।
एक सेकेन्ड।
निको बहिनीले चाहिँ भाइ हो कि बहिनी हो भनेर चेक गर्नुभएको होला। अब तर्सिनु भएछ, जे होस् रमाइलो छ भिडियोहरू पनि।
सबैले बहिनी नै भन्छन् है निकिसा? भाइ भनेको मनपर्छ कि बहिनी भनेको मनपर्छ निकिसा?
के एन्सर दिएको हो फेरि?
कमेन्ट हेर्नु न, कमेन्ट। त्यस्तो गाह्रो गाह्रो एन्सर नसोधौँ न पत्रकारज्यू। रिप्लाई हेर्नु न, पत्रकारज्यूले फेरि गाह्रै मान्छे मात्र फेला पार्ने रहेछन्।
ये बड़ी अच्छी बात कही आप।
तिमीले क्वेसन देऊ न त निकु बेबी।
के गरेको? के हड्डीले घोच्यो कि केले घोच्यो? मुखमा एकचोटि ल, मुख जोड जोड गर होला। जोड निकिसा, जोड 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 निकिसा, जोड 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 निकिसा।
यो कमेन्ट हेर्नु न,
हड्डीले घोच्यो कि केले घोच्यो?
हड्डी होइन मुर्दार, अर्को तिग्रा हो त्यो।
आयो
निकिसा जोड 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 निकिसा।
निकिसा फिलिङ्समा
हो,
भाले जुत्तै हो रे।
ए साथमा खाछु बियरमा त साथमा खाछु खैनी, यता आछिन राधा कृष्ण, यता गेडावाला बहिनी।
आयो यो चाहिँ के हो, दोहोरी साज हो कि के हो? यदि उहाँ चाहिँ को हो उहाँ म चिन्ने चिन्ने जस्तो, तर नाम ठ्याक्कै भन्नुपर्दा मलाई थाहा भएन। कपिल होइन के पो भन्नुहुन्थ्यो उहाँ, एकदम फन्नी भिडियोहरू बनाउनुहुन्छ प्रायःहरू जस्तो। जे होस् राम्रो गाउनुहुन्छ, त्यतिकै सक्छ मिलाएर दोहोरी साजमा चाहिँ गाउँदा हुन्छ।
कटुको मूल्य पर्यो राधाको
एउटै कम्पनी एउटै क्वालिटी।
आयो
राजा महेन्द्रले रक्षा गरून्।
इसकी गारंटी मैं नहीं दे सकता।
गेडावाला बहिनी रे।
दिदी तपाईँ गेट सही के बिर्स ल।
फेरि भन्नु ल, अहिले भन्नु ल,
कता गयो मेरो औँठी? त्यही त दिदीलाई अब राम्रोसँग आफ्नो केयर गर्नु होला त्यस्तो।
इङ्ग्लिसमा भन्नु न, अघिल्लो भने
म भन्दिनँ, म किन भन्नु।
गेट सल भन्नु खोज्नु भएको होला।
किति असमय।
चुप कर बे कुत्ते।
गेट वेल के अरे?
गेट विथ सन के मेरो गु स्वास्नी।
स्वाइन।
यो कमेन्ट हेर्नु न, बिमारी शर्मिला पनि हाँसेर झन् बिमारी भयो होला।
आयो
दिदी तपाईँ गेट विथ सन के बिर्स ल।
म भर्खर उठेको हाँसेर मर्ने भए। त्यही भएर सिलुले पढ बहिनी म 30,000 पठाइदिन्छु भनेको हो।
बात तो सही है।
बात सही हो।
रिप्लाई हेर्नु न, रिप्लाई। पढ्ने बेलामा मकैबारी दर्याम दर्याम गरिस् बहिनी। ऋतुको इङ्ग्लिस र मेरो जिन्दगी सेम यार, जति सङ्घर्ष गरे पनि उस्तै।
उहाँको ऋतुको मात्रै इङ्ग्लिस होइन, हाम्रो पनि त्यस्तै हो, सेम सेमै हो। जति सङ्कलन गरे त्यति जानिँदैन, बोल्न आउँदैन, सबैको प्रायः जस्तो त्यस्तै हुने गर्छ प्रायः चाहिँ। अरूलाई डोमिनेट गर्नुभन्दा पनि अब सबै मेरो पनि त्यस्तै, अरू प्रायः अब जान्नेहरू त जान्ने भइहाल्यो होइन, नजान्नेहरू चाहिँ अब धेरै हुन्छ, त्यही भएर म पनि त्यस्तै हो प्रायः चाहिँ।
गेट वेल के अरे?
गेट विथ सन के मेरो गु।
स्वाइन।
टोयलेटमा बसेर भिडियो हेरेको हाँसिरहेको छु टोयलेटभित्र।
फाइनली भन्नुपर्दा गाइस हामीले पनि अब टिकटकको फनी भिडियो कमेन्टमा रियाक्सन गरिसक्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्नुहोला। अनि मेरो भिडियो अन्त्यसम्म वाच गरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। आजको लागि भिडियो यति नै भन्दै तपाईँहरूमा आज फेरि पनि म छिटै अनि चाँडै अर्को नयाँ भिडियो लिएर आउने नै छु है त। सबैजनालाई बाई बाई।